भिडियो तो बना सकता हूँ ना?
आप वीडियो बनाओ, पानी पूरी खाओ आप।
एभ्रिवान, स्वागत छ आजको मेरो ब्लगमा। आज चाहिँ मेरो छुट्टी थियो, त्यही भएर भर्खरै नुहाएर छतमा यसो घाम ताप्नलाई आएको छु। अनि अलिअलि जाडो छ भनौँ यतातिर पनि। म जाँदैछु अहिले आउटलेटमा। म एकदमै रेडी भएर आइसकेको छु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है सबैजनाले।
भोलि उठी कहाँ जाने केही थाहा छैन।
जाँदा जाँदै एउटा म ओरेन्ज लिन्छु। फेरि यो दोकानमा मेरो चल्छ क्या, खाता खोलेको छु नि हो, त्यही भएर। हाम्रो चाहिँ यहाँ कस्तो छ भने हप्तामा एकचोटि छुट्टी मिल्छ, बाँकीको 6 दिन भने मजाले काम गर्नुपर्छ। हाम्रो रुमदेखि होटेल जानलाई 5-7 मिनट लाग्छ, त्यही भएर ल्वाइँ ल्वाइँ पैदलै जानुपर्छ यहाँदेखि। अहिले दिउँसोको 2 बजेको छ, म अहिले खाना खान जाँदैछु। भिडियो तो बना सकता हूँ ना?
आप वीडियो बनाओ, पानी पूरी खाओ आप, सब करो, सब चलेगा अपने पास।
गाइज, यहाँ पनि मेरो चल्छ नि फेरि पानीपुरी ठेलामा पनि, त्यही भएर खाइदिन लागेको। म खाना खाएर पनि फर्किसकेँ, मैले खाना खाएको भिडियो बनाएन। आज बिहानै पानी ल्याउन गएको थिएँ, हाम्रो बाजेको स्कुटीको टायरै प्यान्चर भयो, त्यही भएर 1 किलोमिटर डोर्याएर ल्याइयो यहाँसम्मलाई। प्यान्चर नहुने भयो। म चाहिँ अब रिटर्न गइहाल्छु, बाजेको स्कुटी हो, बाजेलाई नै पठाइदिन्छु। हाम्रो यहाँ नि हप्तामा एकचोटि सरसफाइ हुन्छ आइतबारको दिन। आज आइतबार, बिहानै सरसफाइ गर्नतिर लाग्यो। बिहानदेखि सरसफाइ गर्न लागेको, भोक पनि लागिसक्यो। अब सरसफाइ सकेर मात्रै खाना खाने हो, किनभने खाना खाएर बस्ने मात्रै काम हुन्छ, त्यसैले बस्न पाइन्छ कि भनेर छिटछिटो सफाइ गरिरहेको त काम त भर्खरै सुरु भयो, कामै भएको छैन जस्तो लाग्छ। काम गर्ने भनेर आएको, काम त गर्नु पर्यो होइन, अरू त यस्तै हो गाइज, काम त गर्नु पर्यो।
चटनी खतरा दिखाओ। अमेरिकन खाना खाता हूँ मैं, छोटा मोटा खाना खाता हूँ, ये जापान से मंगाया है।
आजभोलि नि काम गर्न एकदमै रमाइलो हुन्छ, एकदमै मजा आउँछ, किनभने दिन गएको त थाहै हुँदैन। हाई एभ्रिवान, आजको भ्लग मेरो कस्तो लाग्यो? प्लिज लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला, सब्सक्राइब पनि गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने। अहिले चाहिँ म यत्तिकै बसिरहेको छु, गर्मी छ एकदमै। हाम्रो अङ्कलजी, अङ्कल, ओ अङ्कल, कहाँ गएको छस्? यहाँ आइज न। छस्, यता हेर त, हाई गर्दैन, यता हेरेर गर्न। सब्सक्राइब सेयर गरिदिनु होला भन्ने त भन्दैन, छिटो छिटो के लगायत। आजको भ्लग यति नै, फेरि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। बाई बाई, जय नेपाल।